ओके ल, हामी चिया खानलाई यहाँ चाय क्लबमा आइसकेका छौँ। ब्लाइन्डेडको हाम्रो अफसरहरू पनि यहीँ छन् सबैजना होइन। म तपाईँहरूलाई देखाउँछु। श्रुति अलि बिजी हुनुहुन्छ उहाँ। हेलो भनिदिनुहोस् क्यामेरालाई हेरेर। ओके ल, एकचोटि सबैजनाले हेलो भनिदिनुहोस् क्यामेरा हेरेर। मुस्कान हाई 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 हाई। ल ल ल, ट्याक्कसँगले चाय क्लबमा यहाँ छौँ हामी होइन। टक्क ल, मेनु पनि देखाइदिन्छु म, मेनु पनि यहाँ हेर्न सक्नुहुन्छ टक्क लाएर।
मोमो गएको छैन क्यारे क्या त्यही भनेको।
के यो चाहिँ यहाँको मेनु हो। यहाँ चाहिँ उहाँहरू हुनुहुन्छ होइन।
चम्चा एउटा सानो म्यागी प्लेट निकालिदिइहाल्छु ल। मै भित्रबाट आएको।
हेलो, त तपाईँलाई भ्लगमा स्वागत छ है।
Thank you.
Okay, अनि तपाईँले होइन यहाँको कस्तो कस्तो मतलब अनरसिपमा तपाईँ नै हुनुहुन्छ?
हामी चाहिँ खासमा यो ग्रुप अफ फ्रेन्ड्सले स्टार्ट गरेको हौँ होइन। चार पाँचजना साथीहरू मिलेर चाहिँ एउटा ह्याङआउट गर्ने ठाउँ, आफूलाई पनि सबैलाई पनि ह्याङआउट गर्ने ठाउँ चाहिँ स्टार्ट गरेको हौँ होइन।
ओके, हजुर, हजुर।
सो त्यही नै हो बेसिकली अहिले चाहिँ।
ओके, यो आइडियाको स्टार्ट चाहिँ कसरी भयो?
यस्तो हो, हामी चाहिँ खासमा अब सबैजना वर्किङ प्रोफेसनल्सहरू नै हौँ होइन। अनि हाम्रो आफ्टर वर्क पनि अब सबैजना ह्याङआउट नै गरेर हुन्छौँ।
हजुर,
सो अब ऱ्यान्डम ठाउँहरूमा गइराख्नुभन्दा बरु एउटै आफ्नो एउटा ह्याङआउट गर्ने ठाउँ बनाइराख्यो भने साथीभाइहरू सबैलाई आउन पनि सजिलो भयो, इभन आफूलाई पनि बस्न सजिलो भयो भन्ने हिसाबमा चाहिँ स्टार्ट गरेको हौँ हामीले चाहिँ।
ओके ओके। जस्तै अब त्यो अब बिजनेस पनि बुम भयो नि त होइन।
हजुर हजुर
तपाईँहरूले चाहिँ कि मतलब यसलाई चाहिँ पछि गएर एकदम यो यसको हुन्छ नि लाइक फ्रेन्चाइजी या मतलब पछि गएर चाहिँ नि मल्टिपल तपाईँहरूले चाहिँ यो स्टोर के अरे उ गरेर।
हजुर। यस्तो छ, अहिलेको लागि चाहिँ अब हामीले अहिले चाहिँ बिस्तारै सेटअप नै गर्दैछौँ होइन, बिस्तारै।
हजुर हजुर
अब कमिङ फ्युचरमा चाहिँ अभियसली फ्रेन्चाइजी वेमा पनि जान सकिन्छ। अब हेरौँ, अब यहाँ सबै साथीभाइहरूले कतिजनाले साथ दिनुहुन्छ होइन, मार्केटिङहरू अब सबै स्टार्ट गरौँ, अनि त्यसपछि हेरौँ न 1 year down the line चाहिँ केही न केही गरिएला भन्ने आश छ।
हजुर हजुर, सही हो, सही हो, गर्नुपर्छ होइन। अनि त्यही त अब हाम्रो अब यस्तो हो नि त, हाम्रो देशमा त अब धेरै कुराहरू यस्तै बेरोजगारीको कुराहरूदेखि लिएर धेरै कुराहरू छ होइन।
हजुर हजुर हजुर
तपाईँहरूबाट पनि धेरैजनाले इन्सपिरेसन लिन सक्छ होइन।
हजुर
अनि तपाईँले चाहिँ अब अहिलेको जेनेरेसनलाई चाहिँ तपाईँले अब एउटा सानो मेसेज दिनु पऱ्यो भने होइन, कसरी दिनुहुन्छ?
हजुर। यो यस्तो हो, अब अहिले हाम्रो जेनेरेसनमा चाहिँ जेनरली अब स्टेरियोटाइप नै छ नि त होइन, कि 9 to 5 जब गर्नुपर्छ, एउटा भनौँ न IT field या त मेडिकल फिल्ड केहीमा लाग्नै पर्छ भन्ने छ होइन।
हजुर, एक्ज्याक्टली।
अब यो चाहिँ हाम्रो लागि चाहिँ एज अ प्यासन भइरहेछ भनौँ न होइन, एउटा सानो ड्रिम कि सानो एउटा क्याफे ओन गरौँ भन्ने खालको होइन। तर अपकमिङ जेनेरेसनको लागि पनि त्यही नै हो कि आफ्नो प्यासनलाई नै फलो गर्दाखेरि चाहिँ एउटा सानोतिनो भेन्चरहरू स्टार्ट गर्दाखेरि चाहिँ अभियसली भनौँ न नेपालको अहिलेको मार्केट हेर्दाखेरि चाहिँ अभियसली त्यसलाई एज अ प्रोफेसन चाहिँ चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, भनेपछि अनि यहाँको तपाईँहरूको अहिले चाहिँ जस्तो स्टार्टिङ गर्नुभयो होइन, अनि अब अहिले चाहिँ कस्तो तपाईँको यहाँ मतलब यहाँको इङ्गेजमेन्ट, यहाँको सेल्सदेखि कतिको चित्त बुझ्दछ त तपाईँहरूलाई?
हजुर, यस्तो छ, अब हामी चाहिँ अहिले भन्यौँ नि, अहिलेको लागि चाहिँ सुरुमा चाहिँ फ्रेन्ड्स एन्ड फ्यामिलीबाट नै गरिरहेछौँ होइन।
ओके।
तर अर्ग्यानिकली पनि मान्छेहरू आइराख्नु भएको छ, एम्बियन्स मन पराइराख्नु भएको छ होइन। हामीले चाहिँ जेनरली एउटा ह्याङआउट गर्ने ठाउँ नै बनाएको हो कि बेसिकल्ली, कि ग्रुप अफ पिपल आएर गफ गरेर सानोतिनो स्न्याक्स बाइट्सहरू गर्ने ठाउँ बनाएको हो। सो त्यसले गर्दाखेरि वरिपरिको मान्छेहरू भनौँ न सबैजनाहरू चाहिँ आइराख्नु भएको छ, इङ्गेज भइराख्नु भएको छ होइन, अर्ग्यानिकल्ली पनि अनि थ्रु मार्केटिङ पनि। तर अहिलेको लागि चाहिँ मोस्टली फ्रेन्ड्स एन्ड फ्यामिली नै हुनुहुन्छ। सो भनौँ न सेल्स पनि राम्रो नै भइरहेको छ अहिलेको लागि। हामी अल्दो हामीले अहिले सेल्समा त्यति धेरै फोकस चाहिँ गरिरहेको छैनौँ होइन। पहिला सुरुमा बेसिकली सेटअप गरौँ एभ्रिथिङ, अनि जुन कुरा हामीलाई ल्यागिङ लाग्छ आफैलाई नै पर्सनल्ली पहिला त्यो सुधारौँ, त्यसपछि चाहिँ बिस्तारै अझै बुम हुन्छ भन्ने छ। जे होस्।
ओके, भनेपछि अब पहिलो कुरा त अब एउटा प्यासन हुनु पऱ्यो होइन, प्यासनलाई चाहिँ आफूले फलो गर्नु पऱ्यो र त्यो प्यासन फलो गरेर छ भनेदेखि साथीहरूले र फ्यामिलीले पनि त्यो सपोर्ट चाहिँ गर्नुपर्ने हो।
हजुर हजुर हजुर, स्योर स्योर। हजुर हजुर
सपोर्ट गऱ्यो भने अभियसली त्यो त्यसमा चाहिँ अब अर्कै सुनमा सुगन्ध जस्तै जस।
हजुर, त्यही छ यो।